रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा कालापानी क्षेत्रको हवाई निरीक्षण, नेपाली भूमि एक इन्च पनि नछाड्ने भनाई। काठमाडौँका सार्वजनिक जग्गामा सरकारी बोर्ड, सरकारी जग्गामा आँखा लगाउनेलाई कुनै पनि हालतमा नछोड्ने मन्त्री अर्यालको चेतावनी। पूर्व उपसभामुख शिवमाया तुम्बाम्फे कानुन न्याय तथा संसदीय मामिला मन्त्री बन्ने पक्का। तुम्बाम्फेले सोमबार दिउँसो 3:30 बजे राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गर्ने कार्यक्रम। कोरोना भाइरस संक्रमणको केन्द्रबिन्दु हुए प्रान्तमा मानिसको गतिविधिमा थप कडाई, हुएमा हिन्डुल गर्न प्रतिबन्ध। बिजुलीको तार अन्डरग्राउन्ड गर्ने काम आजबाट सुरु हुँदै, प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। प्रदेश 2 को नामाकरण विषयमा दलहरू सहमति नजिक, आन्तरिक छलफलमा प्रदेशको नाममा मधेस शब्द जोड्ने सहमति। प्रदेश 2 को सरकार परिवर्तन नहुने समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको दावी, राष्ट्रिय जनता पार्टीसँगको सहकार्य जारी रहने भनाई। अफ्रिकी मुलुक नाइजेरियामा मोटरसाइकलमा आएका दर्जनौं बन्दुकधारीद्वारा अन्धाधुन्दा आक्रमण, आक्रमणमा परी 30 जनाको मृत्यु। प्रदेश 1 सरकारको 2 वर्षे कार्यकाल निराशाजनक, सरकार पक्ष र विपक्ष दुवैले गरे सरकारको चर्को आलोचना। अमेरिकी दबाव सामु नझुक्ने इरानी राष्ट्रपतिको भनाई, इरानी प्रभावशाली सैन्य कमान्डर कासिम सुलेमानी मारेपछि दुई देशबीचको शत्रुता बढ्दो। अतिक्रमित 15 रोपनी जग्गामा गाडियो सरकारी साइनबोर्ड, अतिक्रमित जग्गा फिर्ता ल्याउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल नै फिल्डमा। कर्णाली, सुदूरपश्चिम र 5 नम्बर प्रदेशमा 25 अर्ब रुपैयाँ लागतमा विद्युत वितरण प्रणाली विस्तार हुने, युरोपेली बैंक र एसियन पूर्वाधार बैंकसँग ऋण सम्झौता। विद्युत उत्पादनको अन्तिम तयारीमा माथिल्लो दोर्दिए जलविद्युत आयोजना, निर्माणाधीन आयोजनाको 96% निर्माण कार्य सम्पन्न। चालु आर्थिक वर्षको सुरुवातमा ओह्रालो लागेको रेमिट्यान्स भित्रिने क्रममा सुधार, 6 महिनामा 4 खर्ब 47 अर्ब रेमिट्यान्स भित्रियो। तोकिएको समयमा काम सम्पन्न नगर्ने ठेकेदारलाई कारबाही गर्ने गृहमन्त्रीको चेतावनी, समय दिँदा पनि सम्पन्न नगरे कानुन अनुसार कारबाही गर्ने। काश्मीर मामिला समाधान गर्न राष्ट्रसङ्घले गरेको आग्रह भारतद्वारा अस्वीकार, आन्तरिक मामिलामा हस्तक्षेप नगर्न आग्रह। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयतामा नेपालको एक स्थान सुधार।